लाउनै दिन्न। यो मलाई धेरै याद, मलाई यसको धेरै यादहरू छ क्या, विगतको यादहरू छ मलाई।
यो तँलाई सानो पनि त भइसक्यो नि, तैँले लाउने र मैले लाउने एउटै होइन र?
नला भनेपछि बुझिनस्?
खाइदिन्छु त अहिले आएर खोलेर दिन्छु भन्दैछु त। अनि
कस्तो के याद हो कि?
के थाहा त्यसको बोयफ्रेन्डले दियो होला नि।
त्यही भने।
धेरै ठुलो कुरा नगर, तेरो बोयफ्रेन्ड अब जङ्गल जङ्गल भेट्न जान लाग्यो नि मेरो लुगा लाएर।
भनिदिन्छु भिनाजुलाई अहिले आएपछि अनि थाहा हुन्छ। कति नै भिनाजुलाई
अब घर आफ्नो बुढो हुँदा हुँदा उपहार दिने मान्छे को हुन्छ है बहिनी तिम्रो? यस्तो लाजमर्दो कुरा गरेर गाउँमा बसेर।
त्यही त भनेको।
अहिलेको लुगा हो, बिहे नगर्देको लुगा कसैले दिएछ? ऊ मरेर गयो, मेरो एउटा चिनो हो, म यो कसलाई पनि लाउन दिँदिनँ। कुरा बुझेर बोल्नु न तपाईँ पनि, प्याच्च बोल्ने होइन के?
अनि आफ्नो बुढासँग बस्नु छ, मरेर गइसकेको मान्छेको याद राखेर के नै हुन्छ र? मैले लाउँदाखेरि के फरक पर्यो त अनि?
होस् त, माया त मायै हो नि।
माया रे, अनि बुढालाई चाहिँ माया गर्नु पर्दैन? त्यो मरिसकेको मान्छेलाई माया गरेर चाहिँ, माया गरे भएदेखि के त्यो मरेर गएको मान्छेको याद सम्झेको विगत रे।
अनि मेरो बुढालाई माया नगरेर तैँले माया गरेछिस् त? मेरो बुढालाई माया गरेछु। यो त पुरानो विगतको याद हो क्या, विगतको यादहरू हो।
भिनाजुलाई थाहा छैन होला, भनिदिन्छु अनि थाहा हुन्छ।
थाहा छैन, थाहा छ, मैले सबै कुरा गरेकी छु।
ल ल छोडिदिनु। ए बहिनी तिमी चुप ला। अब होइन तेरिका
छिटो खोल ए, मलाई धेरै तपाईँहरू जान्ने भएर नबोल्नु क्या, हाम्रो घरको कुरा के हो के हो तपाईँहरू पनि
नपर है अहिले।
न हात लाउन मिल्ने अर्काको घरमा आएर
आफ्नो आफ्नो बाटो जानु न।